नमस्कार, एबीसी न्युजको इडियो 360 मा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, अहिले नेपाली युवा विद्यार्थीहरू 15-16 वर्षका विद्यार्थीहरू कक्षा 11 को कलेजको अथवा स्कुलको खोजीमा लागिराखेका छन्। विद्यार्थीहरूको एसईई परीक्षाको नतिजा सार्वजनिकरण हुन बाँकी नै छ, तर कलेजहरूले अहिले प्री रजिस्ट्रेसन भनेर भर्ना थालिसकेका छन्। उनीहरूले विद्यार्थीहरूबाट इन्ट्रान्स लिने अनि रजिस्ट्रेसन शुल्क समेत लिएर आफ्नो कलेजमा विद्यार्थीहरूलाई सिट सुरक्षित गराइराखिसकेका छन्। अहिले के साँच्चै विद्यार्थीहरूलाई कलेजसम्म बोलाएर अथवा अनलाइनबाट विद्यार्थीहरूलाई भर्ना लिइसक्ने बेला भएको हो? यो बेलामा विद्यार्थीहरूले कक्षा 11 को लागि कलेजहरू छनौट गर्दा, विद्यालयहरू छनौट गर्दा कस्तो खालको विद्यालयमा प्रायोरिटी दिने, यो विषयमा विद्यार्थीहरू आफै अन्यलतामा छन् अनि अभिभावकहरू त झनै पर्ने नै भए। विज्ञापनको नाममा विभिन्न प्रकारका रकमहरू खर्च गरेर अनि विज्ञापन तडक भडक गरेर गरिएका कलेजहरू मात्रै अगाडि हो कि अथवा त्यो कलेजभित्रको भित्री पाटो, त्यहाँभित्रको लगानीकर्ता, त्यहाँभित्रको कलेजको टिम हेर्नुपर्ने हो? यो विषय अहिले हामीले उठाउनु पर्ने विषय भएको छ। यही विषयमा कुराकानी गर्नको लागि आज हामीसँग कार्यक्रममा मनासलु ओल्ड कलेजका चेयरम्यान गेन्द्र लामा हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद सर।
आराम हुनुहुन्छ सर?
एकदम ठिक छ सर।
अहिले कक्षा 11 को तपाईँहरू पनि प्री रजिस्ट्रेसन थाल्नुभयो होला है?
यो स्वाभाविक रूपमा अब प्री रजिस्ट्रेसन भइराखेको छ सर अहिले।
जस्तो हिजोका दिनहरूमा कोभिड नचल्दाखेरि यो रिजल्ट, एसईको रिजल्ट पब्लिस हुन्थ्यो अनि त्यसपछि मात्र कलेजहरूले अलिक बढी आक्रामक रूपमा अगाडि आउँथे, तर अहिले त सजिलो बनाइदियो। कोभिडहरूले फाइदा पुग्यो के हो?
अब यसलाई यो खासमा यो प्रविधिलाई म्याक्सिमम् युटिलाइजेसन भन्नु सर यहाँनिर होइन। अब यो अहिले प्री रजिस्ट्रेसनको कुरा मात्र होइन कि भोलिको दिनमा आफ्टर रिजल्ट पनि हामीले फिजिकली क्लास लान सक्ने सम्भावना कमै हुन्छ।
कमै छ।
भनिसके पछाडि माध्यम त त्यही त हुने नि र। भोलिको यो चाहिँ एउटा कक्षाहरू पनि अनलाइनको माध्यमबाट कक्षाहरू पनि हुनेको एउटा पूर्व तयारी भन्दा पनि फरक परिन्छ र होइन।
जस्तो हिजोको दिनमा हामीले रिजल्ट भइसकेपछि चाहिँ भर्ना आह्वान गर्दथ्यौँ, विद्यार्थीहरू त्यसपछि कलेजमा भौतारिन्थे, तर अहिले रिजल्ट हुनु अहिले अझ कहिले हो थाहा छैन। तर अहिले विद्यार्थीहरूले मेरो कलेज यो भनेर सुरक्षित भएर बसिसकेका छन्। कतिपय विद्यार्थीहरू बसेका छन्, कतिपय अझ अन्यलमा छन्, कतिपयको चासै देखाएको छैनन्। यस्तो बेलामा साँच्चै विद्यार्थीहरूले प्री रजिस्ट्रेसन गरेर बस्नुपर्ने हो कि होइन?
अब यसमा यस्तो हो सर, यो एक किसिमको म कुन कलेजमा पढ्ने र कुन सब्जेक्ट पढ्ने भन्ने सवालको एउटा मेन्टली एउटा प्रिपरेसनको रूपमा चाहिँ एउटा विद्यार्थी एउटा माइन्डसेट तयार गर्ने हो। त्यही अन्तर्गत तपाईँको चाहिँ नि अब एउटा रिजल्ट नतिजा नआउँदै आफ्नो चाहिँ अब सिट सुरक्षित राख्नका लागि गरिएको जुन अब यो रहेको छ होइन, यसलाई हामीले त्यति अस्वाभाविक चाहिँ ठानेको छैन, यसलाई चाहिँ होइन स्वाभाविक प्रक्रिया जस्तो लाग्छ मलाई होइन।
यसले खासमा विद्यार्थीहरूलाई के फाइदा पुर्याउँदछ?
अब यसले चाहिँ कम्तीमा भोलि पर्सि रिजल्ट आइसके पछाडि एकदम हतारिएर चाहिँ हताश मानसिकताले अब विभिन्न कलेजहरू खोज्ने, भौतार खोजेर चाहिँ हिँड्नुको त्यो हिँड्नुभन्दा त्योभन्दा अगाडि नै अहिलेदेखि नै अहिले त अब विद्यार्थीहरू चाहिँ अब त्यतिकै बसिराखेको छ।
बसिरहेको छ।
अहिले एउटा पोजिटिभ पक्ष के भएको छ भने कम्तीमा प्री रजिस्ट्रेसनको नाममा चाहिँ अब विद्यार्थीहरूले आफ्नो कलेजमा कोही कतै नाम लेखाएको छ भने त्यो कलेजले केही न केही एउटा चाहिँ अब उनीहरूले विद्यार्थीहरूले चाहिँ इन्गेज गराइराखेको छ एज अ ब्रिज कोर्सको रूपमा केही न केही चाहिँ अब पढाइराखेको छन् होइन। भनिसके पछाडि कम्तीमा सिक्ने प्रक्रिया चाहिँ त्यहाँ निरन्तर रूपमा रह्यो। यो पोजिटिभ एस्पेक्ट चाहिँ त्यो मैले यसरी हेर्छु सर यसलाई चाहिँ।
भनेपछि हिजोको दिनमा विद्यार्थीहरू एसईई परीक्षा दिइसकेपछि ब्रिज कोर्स जान्थे, पैसा खर्च गरेर ब्रिज कोर्स पढ्ने परिपाटी थियो भने अहिले त्यो प्री रजिस्ट्रेसन गराएर विद्यार्थीहरूले निःशुल्क रूपमा ब्रिज कोर्सहरू अध्ययन गरेर कम्तीमा यो बेलाको समयमा चाहिँ सदुपयोग गरे भन्ने निष्कर्ष हो।
समयको सदुपयोग एक्ज्याक्टली त्यही नै हो। अब हिजोको दिनमा आफ्टर एसईई एउटा चाहिँ ब्रिज कोर्सको रूपमा चाहिँ विभिन्न इन्स्टिट्युटहरूले त्यो सञ्चालन गर्ने गर्थ्यो भने अहिले अब इन्स्टिट्युटहरूले डाइरेक्ट आफ्नो हरेक स्कुलमा त्यो पहुँच नपुग्नु पनि सक्छ, जसले गर्दाखेरि विद्यार्थीहरू कता जाने के गर्ने भन्ने सवालमा त्यो अब दुविधामा पर्नुभन्दा कम्तीमा भोलि पर्सि मैले कलेज आखिर पढ्नै पर्छ, 11 क्लास पढ्नै पर्छ, त्योभन्दा अगाडि मैले चाहिँ अब विभिन्न इन्स्टिट्युट जानुभन्दा कलेज पनि खोजिराखौँ, आफ्नो नाम पनि लेखाएर राखौँ र त्यो कलेजले कुनै त्यस्ता कुनै पनि किसिमको एक्टिभिटिजहरू सञ्चालन गरिराखेको छ भने त्यसमा आफू पनि सामेल भएर कम्तीमा आफ्नो दिमागले चाहिँ अब त्यसमा चाहिँ शून्यतामा चाहिँ नराख्ने भन्ने किसिमको चाहिँ यो बुझाइ हो सर। यो
जस्तो आम रूपमा अहिले हेरियो भने सरले पनि प्री रजिस्ट्रेसन गरेर राख्नुभएको छ। विद्यार्थीहरू बिहान सरसँग कुरा हुँदाखेरि पनि विद्यार्थीहरू धेरै नै थिए भन्ने कुरा भइराखेको थियो। त्यस हिसाबले अहिले विद्यार्थीहरू प्री रजिस्ट्रेसन गराइरहँदाखेरि उनीहरूको मानसिकतामा चाहिँ अहिले आएर हामीलाई ठिक गरियो भन्ने अथवा के खालको फिलिङ चाहिँ मनोवैज्ञानिक रूपमा कस्तो खालको प्रभाव परेको देखियो?
अब विद्यार्थीहरू त स्वाभाविक रूपमा सर यो लामो समयसम्म नर्सरी, प्ले ग्रुप नर्सरी हुँदै कक्षा 10सम्म जुन स्कुलमा अध्ययन गरिएको छ, के चाहिँ हुँदो रहेछ भन्दाखेरि एसईई पास गरिसके पछाडि म चाहिँ हायर एजुकेसन हुँदै यो अब स्कुल लेभलको एजुकेसन नै हो होइन।
स्कुल लेभल नै हो,
अब विद्यार्थीहरूको चाहिँ अब के भन्छ हामी चाहिँ कलेज पढ्ने भन्ने जुन मेन्टालिटी रहेको छ होइन, त्यसले चाहिँ तपाईँको विद्यार्थीहरूमा अब जस्तै म चाहिँ अब जस्तै अब कलेजमा पढ्छु भन्ने जुन एक्साइटमेन्ट छ नि होइन र, जसले गर्दाखेरि विद्यार्थीहरूको मनोविज्ञानलाई हेर्दाखेरि चाहिँ उनीहरू चाहिँ अब यो पिँजडाभित्र राखेको सुगालाई छोड्दाखेरि त्यो चाहिँ सुगा चाहिँ जति एकदम स्वतन्त्र ढङ्गले चाहिँ आकाशमा उडिन्छ नि, त्यो किसिमको आफूले चाहिँ एकदम स्वतन्त्र ढङ्गले अब आफू एक्सपोज भएको र मतलब मैले भन्न खोजेको कुरा विद्यार्थी चाहिँ एकदम आनन्दित अनुभूति भएको भन्ने चाहिँ मैले यहाँ पाएँ सर।
छ, हो,
किन भन्दाखेरि अब मैले चाहिँ स्कुल चाहिँ अब मेरो स्कुल लेभल सक्यो, अब म कलेज पढ्न आउँदैछु, जाँदैछु, म कलेज पढ्ने बेला भयो भन्ने किसिमको अलिकति थोरै म्याचुरिटीपना एउटा चाहिँ देखिएको जस्तो पनि मैले देखेँ त्यहाँनिर, जसले गर्दाखेरि विद्यार्थीहरूमा चाहिँ बढी एक्साइटमेन्ट नै देखेछ त्यहाँनिर।
सकियो,
यो जुन अब एसईई पछाडि रिजल्ट नआउँदै विभिन्न चाहिँ कलेजमा गएर रजिस्ट्रेसन गर्दाखेरि चाहिँ कम्तीमा उनीहरूले चाहिँ आफूले चाहिँ मैले अब म पनि अब कलेजमा चाहिँ आबद्ध हुँदैछ है भन्ने किसिमको। र अनि यसमा फेरि अब यस्तो पनि भयो सर, अब अहिले गत वर्षको रिजल्टलाई आधार मान्ने हो भने जति पनि एसईई दिन तयार भएका विद्यार्थीहरू थियो ती सबै त लगभग अब पासै भयो भनेपछि यसपालि पनि सिस्टम त लगभग त्यही नै हो।
मान्ने हो भने पासै भइहाल्यो, हो, त्यही नै हो, त्यही नै।
भनिसकेपछि विद्यार्थीको बुझाइ के भन्दाखेरि हामी पास भइहाल्छ भन्ने किसिमले अहिले चाहिँ अब हामी चाहिँ कलेजमा अब 11 क्लासमा जोइन गरेर राखौँ भन्ने किसिमले चाहिँ अब त्यो एक्साइटमेन्ट चाहिँ मैले देखाएको छु सर त्यहाँनिर।
तपाईँले मनासलु ओल्ड कलेजको एउटा उदाहरण लिएर भन्नुपर्दा विद्यार्थीहरू एउटा आफूले ऐश्वर्य भनेर नर्सरीदेखि 10 कक्षासम्म पढेका विद्यालय छोडेर अर्को स्कुल खोज्न जाँदाखेरि के हेरेर चाहिँ त्यो विद्यालयमा पुग्दो रहेछन् जस्तो लाग्यो?
त्यसमा त सर अब नम्बर 1 त मैले के देखाएको छु भने अब अहिलेको विद्यार्थीहरू नै आफै स्मार्ट छन्। विभिन्न यो टेक्नोलोजीलाई चाहिँ अब म्याक्सिमम् युटिलाइजेसन गरेर जस्तै अब तपाईँको चाहिँ विभिन्न सोसियल मिडिया लगायत अनलाइन टेलिभिजनतिर, पत्र पत्रिकातिर, दुनियाँतिर आइराखेको हुन्छ, सोसियल मिडियातिर आइराखेको हुन्छ, त्यतातिर पनि अब सर्च गर्दो रहेछ एउटा। अनि अर्को अब साथीभाइ आफू आफ्नोभन्दा सिनियर अथवा आफ्नो प्यारेन्ट्स अथवा टिचर कुनै न कुनै माध्यमबाट चाहिँ अब त्यो स्थानसम्म चाहिँ पुग्दो रहेछ सर विद्यार्थीहरू चाहिँ।
भनेपछि मैले अलिकति यहाँ जोड्न खोजेको, विद्यार्थीहरूले मात्र विज्ञापनको भर हेर्दो रहेछन् कि अथवा त्यो भित्र कलेजभित्रको भित्री पाटोहरू पनि केलाउँदो रहेछन् भन्न खोजेको मैले।
स्वाभाविक रूपमा त्यो त अब अझ हिस्ट्री पनि हेरिन्छ तपाईँको, त्यो कलेजले योभन्दा अगाडि कस्तो किसिमको एजुकेसन चाहिँ इम्पार्ट गरेर राखेको छ भन्ने कुरा पनि पक्कै पनि हेरिन्छ। एउटा जेन्युन विद्यार्थीले चाहिँ होइन, विद्यार्थी पनि दुई किसिमको हुन्छ सर, एउटा पढ्ने खालको विद्यार्थी हुन्छ, एउटा हा हो, एउटा जस्ट टाइम पासको लागि अथवा लयमा अब जाने किसिमको हुन्छ।
लै लैमा जाने
एउटा पढ्ने खालका जेन्युन विद्यार्थीहरू चाहिँ त्यो कलेजको कस्तो किसिमको कलेजको चाहिँ कस्तो किसिमको म्यानेजमेन्ट रहेको छ, त्यसपछि त्यहाँनिर त्यो कलेजमा आबद्ध रहेका चाहिँ टिचिङ फ्याकल्टिजहरू के कस्तो रहेको छ र त्यहाँको ओभरअल त्यहाँको इन्भाइरोमेन्ट कस्तो छ भन्ने कुराहरूलाई पनि हेर्दो रहेछ। र अनिखेरि अब अहिले अनेस्टली भन्नुपर्दाखेरि ती सँगसँगै अधिकांश विद्यार्थीहरू चाहिँ अब त्यो हाउ भयो के हाउ गुजिनी भन्छ तपाईँको, मतलब के भन्दाखेरि अब भौतिक पूर्वाधारहरू पनि अब जसको चाहिँ अब राम्रा राम्रा भौतिक पूर्वाधारहरू रहेको छ होइन, त्यसलाई पनि अलिकति आधार मानेर चाहिँ अब विद्यार्थीहरूले चाहिँ अब एउटा कलेज चाहिँ छान्ने देखेँ यो यहाँनिर सर मैले चाहिँ।
पूर्वाधार त्यसलाई फोकस गर्ने। जस्तो तपाईँ कहाँ आइपुग गर्दाखेरि विद्यार्थीहरू आइपुग्दाखेरि विद्यार्थीहरू भित्री रूपमा म यो सब्जेक्ट पढ्छु भनेर मेन्टली प्रिपेयर भएर आउने खालका विद्यार्थीहरू रहेछन् कि होइन? विद्यार्थीहरू एकचोटि म कलेजमा पुगौँ, मलाई सजेस्ट गरे अनुसार म टिचर्सको सजेस्ट, अब नयाँ पढ्ने स्कुलहरूको सजेस्ट, प्यारेन्ट्सहरूको सजेस्टबाट चाहिँ म सब्जेक्ट चुज गरेर अगाडि बढ्छु भन्ने खालको विद्यार्थीहरू पाउनुभयो?
मैले अघि पनि भने सर, अहिलेको यो जेनेरेसन चाहिँ स्मार्ट जेनेरेसन सर। तपाईँको स्मार्ट जेनेरेसनले चाहिँ अलमोस्ट जति पनि, जस्तै मैले चाहिँ मेरो आफ्नो कलेजमा भिजिट गरेको आधारमा भन्ने हो भने, मेरो आफ्नो अनुभव सेयर गर्ने हो भने मोर देन 95% स्टुडेन्टहरूले चाहिँ अलरेडी म के पढ्ने भनेर चाहिँ माइन्डसेट तयार गरिसकेको रहेछ तपाईँको सर। यो किन भन्दाखेरि जब एसईई दिइसके पछाडि, हुन त अहिले अब एसईई अब औपचारिक रूपमा सरकारले कन्डक्ट गरिएन, जब 10 कक्षाको मिड सेसनतिर पुगिसके पछाडि लगभग लगभग अन्तिम समयतिर आइसके पछाडि उनीहरूले कहाँ पढ्ने भन्दा पनि कुन सब्जेक्ट पढ्ने भन्ने सवालमा लगभग लगभग एउटा माइन्डसेट चाहिँ तयार गर्दो रहेछ, त्यो पाएँ मैले सर।
कुन सब्जेक्ट पढ्ने?
र थोरै मात्रै पर्सेन्टेज विद्यार्थीहरू चाहिँ हामीसँग चाहिँ अब बसेर काउन्सिलिङमा बसिसके पछाडि कुन सेक्टरको चाहिँ एउटा स्कोप छ, मैले कुन सेक्टरमा गयो भने राम्रो गर्न सकिन्छ भन्ने सवालमा एउटा त्यो कन्भिन्स गरिसके पछाडि मात्रै चाहिँ त्यो सब्जेक्ट रोजेको पायो भने अधिकांश विद्यार्थीहरू चाहिँ अलरेडी म चाहिँ यो पढ्छु भनेर चाहिँ अब तयार भएर आएको पाएँ सर मैले।
जस्तो अलिकति मैले यसमा फेरि पनि जोड्न चाहेँ, एउटा थप प्रश्न पार्न चाहेँ। विद्यार्थीहरू यो उमेरका विद्यार्थीहरूले हो, विद्यार्थीहरूमा एउटा माइन्ड सेटअप चाहिँ हुन्छ। 95% सरले भन्नुभयो होला, अब त्यो विद्यार्थीहरूले कलेज अथवा विद्यालयहरूमा यो सब्जेक्ट चुज गर्छु भनेर होला, तर उनीहरू त्यो चुज गर्दै गरेका सब्जेक्टहरू के उनीहरूले भविष्यसम्म बुझेर चुज गरेको पाइयो अथवा होइन विद्यार्थीहरूले चाहिँ एउटा लहलहीमा अथवा साथीसँगको अथवा अभिभावकको प्रेसरमा त्यस्तो देखियो?
त्यो सवालमा यसलाई एक्ज्याक्ट डाटा त मैले भन्न सकिनँ, तर सर्फेसली हेर्ने हो भने 40देखि 50% विद्यार्थी चाहिँ साँच्चीकै अब म भोलिको दिनमा यो सेक्टरमा इस्टाब्लिस हुन चाहन्छु, that's why म यो सब्जेक्ट चाहिँ अब चुज गर्छु भन्ने किसिमको पायो भने अन्य जति पनि विद्यार्थीहरू चाहिँ अब उहाँहरूले अब हामी यो विषय पढ्छौँ भनेर चाहिँ अब भनेर भनेको छ नि, त्यो चाहिँ अब के पायो भने त्यो साथीभाइको लागि पढेको जस्तो लाग्यो मैले सर।
त्यो त छैन। तपाईँ काउन्सिलिङमा बस्दै गर्दाखेरि त थाहा हुन्छ
साथीभाइ अथवा कसले भनेको, जस्तै सपोज एचएम होटल म्यानेजमेन्ट छ भने अब साथीले पढाएको छ भने म पनि होटल म्यानेजमेन्ट पढ्ने, सपोज कुनै साथीले चाहिँ अब कम्प्युटर साइन्स पढाएको छ भने म पनि कम्प्युटर साइन्स पढ्ने, यस्ता किसिमले अब आफ्नो साथीको लागि पढिदिने र लहलहीमा लागिएर पनि धेरैभन्दा धेरै विद्यार्थीहरू चाहिँ अब सब्जेक्ट छानेको पायो, जसले गर्दाखेरि हामीले चाहिँ काउन्सिलिङ गर्दाखेरि पनि हामीले चाहिँ रिपिटेडली सोधेका छौँ कि यो के कारणले पढ्न खोजेको यो सब्जेक्ट, कसले चाहिँ अब इन्सपायर गरे हो अथवा आफै चाहिँ सेल्फ मोटिभेट भएर हो कि भन्दाखेरि होइन सर म आफै भन्ने चाहिँ भन्छन्, तर हामीले चाहिँ थाहा चाहिँ हुन्छ कि छैन र होइन। त्यो अब मेरो साथी फलाना सब्जेक्ट पढाएछ त्यसरी म पनि त्यो पढ्न थालेँ भने उसलाई थाहा छ कि होइन, उसलाई थाहा छ, उसले नभने पनि हामीलाई थाहा छ कि भनिसके पछाडि यो किसिमले अलि धेरै मात्रामा विद्यार्थीहरू चाहिँ प्रोपर काउन्सिलिङ भन्दा पनि अब त्यही हो साथीभाइको लागि, अब आफन्तको लागि, अब कसको लागि हो सब्जेक्ट चाहिँ छानिएको पाएँ मैले सर।
कसैलाई। जस्तो हो तपाईँले अहिले यहाँ भन्नुभएको कुरामा बल्ल म आइपुगेँ। यो तपाईँहरू काउन्सिलिङमा बस्दै गर्नुहुँदाखेरि तपाईँहरूले एउटा विद्यार्थीले मानौ एउटा म म्यानेजमेन्ट पढ्छु अथवा साइन्स पढ्छु भनेर आएको विद्यार्थीलाई तपाईँहरूको काउन्सिलिङ पश्चात विद्यार्थीहरू होइन म यो सब्जेक्ट पढ्छु भनेर परिवर्तन भएर गएको पाउनु भएको छ भनेपछि विद्यार्थीहरूलाई कक्षा 11मा भर्ना गर्दै गर्दाखेरि प्रपर काउन्सिलिङ गराउनुपर्छ भन्ने चाहिँ हो त त्यसो भए?
यस छ सर, छ। किन एक्ज्याक्टली सर, त्यसैले गर्दा हामीले अब एससिए करियर काउन्सिलिङ भनेर एउटा प्रोग्राम पनि अलरेडी एउटा कन्डक्ट पनि गरेका थियौँ होइन। त्यसमा चाहिँ अब कुन कुन सेक्टरको चाहिँ स्कोप छ र जस्तै आफूमा जुन किसिमको पोटेन्सियालिटी छ त्यो सब्जेक्ट नै चोइस गरेर चाहिँ जाँदाखेरि राम्रो हुन्छ भन्ने किसिमले चाहिँ हामीले चाहिँ अब त्यो करियर काउन्सिलिङ चाहिँ गरे हुन्छ। र सरले नै भन्नुभएको अनुसार ठ्याक्कै नै हामीले त्यो पनि पाएको छौँ। जस्तै कतिपय सवालमा मैले अघि नै भन्दा जस्तै 95% त्यो छ भने 5% विद्यार्थीले चाहिँ जस्तै यो यो हो है भन्दाखेरि चाहिँ यहाँनिर विद्यार्थी आफैले चाहिँ यहाँनिर भनेपछि यो सब्जेक्ट लिएर चाहिँ जाँदाखेरि चाहिँ मेरो आफ्नो फ्युचर बन्ने रहेछ भन्ने किसिमले सब्जेक्ट छानेको चाहिँ छ सर।
भनेपछि हाम्रा विद्यार्थीहरू कोहीले बिचैमा गएर ड्रप हुने अथवा बिचैमा गएर सब्जेक्ट चेन्ज हुने भनेको चाहिँ त्यो भर्ना हुँदाखेरि नै उनीहरूले सही ढङ्गले सब्जेक्ट चुज गर्न सकेनन् भन्ने हो।
सब्जेक्ट चुज गर्न नसकेर। एक्ज्याक्ट छ सर।
त्यस्तो केसहरू पाउनुभएको थियो?
त्यो बिचमा जस्तै सब्जेक्ट के भन्नु फ्याकल्टी चेन्ज गर्ने मैले धेरै देखाएको छु त्यहाँनिर। त्यो हुनुको कारण भनेको त्यो साथीलाई पढिदिएको थिएँ त्यसले, जसले गर्दाखेरि अब त्यसले सब्जेक्ट चाहिँ छान्न चाहिँ गलत भयो र जसले गर्दाखेरि उसले चाहिँ अब चेन्ज गर्नु पऱ्यो, ट्र्याक चेन्ज गर्नु।
त्यो बेलामा विद्यार्थीको मानसिकता कस्तो हुँदो रहेछ अनि त्यो मानसिकता बोकेका विद्यार्थीहरूलाई तपाईँहरूले कसरी काउन्सिलिङ गराउनु भयो?
अब हामीले यस्तो हुन्छ सर, सकेसम्म त हामीले सुरुमै हामीसँग हाम्रो डेस्कमा आएका विद्यार्थीहरूले त सही ढङ्गले हामी काउन्सिलिङ गर्छौँ, यो यो हुन्छ भनेर सबै कुरा वृत्तान्त सबै सुनाइदिन्छौँ। तथापि कहिलेकाहीँ विशेष गरी सब्जेक्ट चाहिँ अब बिचैमा छोड्ने चाहिँ केही मात्रामा साइन्सको सब्जेक्ट चाहिँ पाएको छु।
साइन्सको
जस्तै त्यो चाहिँ कस्तो प्रेस्टिजको लागि सर, फलानाले चाहिँ अब यस्तो पढ्यो यस्तो भयो अथवा मेरो बाबाको लागि होइन होइन हो एक्ज्याक्टली।
प्रेस्टिजको अझ यति जिपिए आएपछि साइन्स पढ्नुपर्छ भन्ने मान्यता
हेर्नुहोस् है, मेरो त 4 जिपी आएको छ, म त साइन्स पढ्नुपर्छ।
पर्छ।
हेर्नुहोस् है, प्यारेन्ट्सको दबाब पनि त्यही नै हुन्छ, साथीभाइको दबाब पनि त्यही नै हुन्छ।
त्यही छ,
त्यसले गर्दाखेरि साइन्स सब्जेक्ट पढ्यो, तर पढ्दै जाँदाखेरि त त्यसको वास्तवमा त्यसको लेभल त त्यो त होइन होइन होइन।
होइन होइन,
नेपालको जति पनि यो अब ग्रेडिङ सिस्टममा गए पनि, जिपी सिस्टममा गए पनि तपाईँको चाहिँ समग्र चाहिँ तपाईँको यो इभ्यालुएसन सिस्टम त सर तपाईँको गलतै भन्छु म त होइन। यो हामीले जुन किसिमको इभ्यालुएसन सिस्टमको चाहिँ बिल्डअप गरेका छौँ त्यो त म आफू पर्सनली म सेटिस्फाइड छैन होइन।
छैन छैन,
किन भन्दाखेरि तपाईँको चाहिँ नि कुनै पनि इक्जामको चाहिँ तपाईँको इभ्यालुएसन सिस्टम भनेको तपाईँको चाहिँ भोलिको दिनमा आफ्नो खुट्टामा उभिन सक्ने किसिमको चाहिँ अब इभ्यालुएसन सिस्टम हुनुपर्थ्यो भने त्यो चाहिँ हाम्रो चाहिँ सर्टिफिकेटमा आधारमा चाहे त्यो चाहिँ चोरेर नै किन नल्याएको होस् होइन, त्यसलाई हामी मान्नेवाला छ भनिसके पछाडि यो किसिमको संस्कृति र संस्कारको विकासको कारणले गर्दाखेरि कतिपय सवालमा विद्यार्थीहरू चाहिँ मैले यति जिपिए ल्याएको छु अथवा मेरो बाबाको लागि, मेरो आमाको लागि, मेरो काकाको लागि अथवा मेरो साथीको लागि भनेर त्यो साइन्स सब्जेक्ट पढ्न गयो, जसले गर्दा बिचमा उसले गर्न त सक्दैन भनेपछि उसले चाहिँ त्यो सब्जेक्ट ड्रप गरेको अवस्था चाहिँ हामीले देखेका छौँ सर।
पर्छ।
अब त्यो अवस्थामा स्वाभाविक रूपमा अब आफूले खिन्नता त भइहाल्छ, तर के चाहिँ त्यसले चाहिँ वास्तविक लेसन त्यहाँबाट सिकेको हुन्छ कि वास्तवमा म यसको लागि जन्मेको होइन रहेछ, म मेरो क्षमता यो होइन रहेछ, मेरो पोटेन्सियालिटी, मेरो चाहिँ क्यापेबिलिटी यो होइन रहेछ भन्ने उसले पत्ता लगाउँछ।
भनेपछि एउटा
त्यसपछि उसले सही ट्र्याकमा जान थाल्छ कि त्यो बेलासम्म त्यो इल्युजनमा परेको थियो भने अब त्यसले जुन दिन सब्जेक्ट चेन्ज गर्यो भने त्यो चाहिँ उसले चाहिँ आफू चाहिँ म को हुँ भन्ने उसले पत्ता लगाएको हुन्छ, त्यो अनुसार उसले आफ्नो सब्जेक्ट चोइस गरेर जान्छ सर।
तपाईँहरूले यो त एउटा काउन्सिलिङबाट एउटा विद्यार्थीहरूले गर्ने कुरा भयो। कलेजमा धेरै विद्यार्थीहरू भिजिटमा आउनुहुन्छ, त्यो भिजिटमा आउनुभएका विद्यार्थीहरू सबै तपाईँहरू कहाँ रहनु पनि रहनुहुन्न, रहेर साध्य पनि लाग्दैन, हुँदैन।
अफकोर्स साध्य पनि हुँदैन, त्यो बढ्दैन पर्दैन सर।
त्यो रहने विद्यार्थीहरू चाहिँ के कारणले रहँदो रहेछन्? तपाईँहरूको त्यहाँभित्रको इन्फ्रास्ट्रक्चर हेर्दो रहेछन् कि अथवा के चाहिँ हेर्दो रहेछन् त्योभित्र? पहिला आउने बेलामा त एउटा हेरेर आउँछ, तर रहने बेलामा त फेरि अर्को एउटा एङ्गल बन्ला नि
हो एक्ज्याक्टली सुरुमा त सर त्यो इन्फ्रास्ट्रक्चर नै रहेछ सर, हेर्नुहोस् है, त्यो नै देखियो मैले है, त्यो बाहिर झलक झुलुक जे जे देखिया हुन्छ त्यसको आधारमा आउँछ।
रहेछ। आउँछन्
र फाइनल डिसिजन चाहिँ कहाँनिर केले चाहिँ म्याटर गर्दो रहेछ भन्ने सवालमा चाहिँ त्यहाँको कस्तो किसिमको इन्भाइरोमेन्ट रहेछ त्यो कलेजले दिएको, र त्यसपछि तपाईँको चाहिँ त्यहाँको म्यानेजमेन्ट कस्तो रहेछ र त्यहाँको टिचरहरूले दिने चाहिँ अब टिचरहरू चाहिँ कस्तो किसिमको छ, फ्रेन्डली कोअपरेटिभ छ कि छैन भन्ने कुराहरू पनि हेर्दो रहेछ अहिलेको चाहिँ विद्यार्थीले।
अहिलेको
त्यसमा चाहिँ अब मेन त अब सुरुमा आउँदाखेरि अब भौतिक पूर्वाधार एकदम
एउटा हेरेर आउँछ।
भयावह स्थिति छ भनेर चाहिँ अब आउँदो रहेछ। जब भित्र पसिसके पछाडि चाहिँ जब एक डेप्थमा गइसकेको हुन्छ, त्यहाँ डेप्थमा जाने चाहिँ जब कन्भिन्स हुनको लागि चाहिँ यहाँनिर त्यहाँको चाहिँ वातावरण कस्तो छ, त्यहाँ चाहिँ कति कोअपरेटिभ छ होइन, हामीले भोलिको दिनमा हामी चाहिँ अब आफ्नो करियर बनाउनु लागि चाहिँ अब यो कलेजको तर्फबाट के कस्तो सहयोग गर्दो रहेछ होइन, देखि लिएर अन्य हरेक कुराहरूमा पनि चाहिँ अब विद्यार्थीहरूले चाहिँ अब बुझ्ने कोसिस गर्दछ, जसले गर्दाखेरि अब उसले चाहिँ अब फाइनल डिसिजन चाहिँ अब ती कुराहरू सबै कुरा चाहिँ उनले एक्सपेक्ट गरेको अनुसारको मिट भयो भने बल्ल त्यहाँनिर चाहिँ रहँदो रहेछ सर।
जस्तो तपाईँ कहाँ आएका विद्यार्थीहरूमध्ये एउटा उदाहरण नै हो, तपाईँ कहाँ आएका विद्यार्थीहरूमध्ये के देखेर अथवा तपाईँहरू के पोजिटिभ आस्पेक्ट्स देखेर विद्यार्थीहरू बस्छन् त?
स्पेसली सर हाम्रोमा जस्तै हाम्रो मनासलु वर्ल्ड कलेजको सवालमा भन्नुपर्दाखेरि चाहिँ जति पनि जस्तै हामी आफै बसेर काउन्सिलिङमा बसिराखेको छौँ, हामी आफै म लगायत मेरो प्रिन्सिपल सर बसेर चाहिँ हामी स्पेसली हायर लेभलमा चाहिँ हामी काउन्सिलिङ गर्छौँ। जस्तै हामीप्रति आकर्षण हुनुको मुख्य कारण चाहिँ अलिकति एउटा न्यू एनर्जेटिक यङ चाहिँ शिक्षा क्षेत्रमा लागेको व्यक्तित्वहरू जसको चाहिँ भिजन चाहिँ मन पर्यो भन्ने किसिमको चाहिँ अब फिडब्याक आएको छ, त्यो अनेस्ट कुरा चाहिँ त्यो छ होइन।
जेनेरेसन
मनासलु वर्ल्ड कलेजले जुन किसिमलाई अब नेपालको शिक्षा क्षेत्रमा चाहिँ अलिक नयाँ आयाम दिनुपर्छ भनेर जुन किसिमले चाहिँ हामीले अब भनेर हिँडेका छौँ र त्यो कुराले चाहिँ हेरी हामीले हाम्रो चाहिँ अब मिसन भिजन बाँडिसके पछाडि चाहिँ हेरी धेरैभन्दा धेरै विद्यार्थी चाहिँ अलिकति यो एनर्जेटिक यङ टिमसँग चाहिँ अब चाहिँ काम गर्नको लागि अथवा पढ्नको लागि चाहिँ उत्साहित भएको चाहिँ पाएँ मैले सर, विशेष तरिकाले।
भनेपछि यसबाट तपाईँहरू यो सोचमा पुग्नुभयो कि अहिलेका विद्यार्थीहरू अथवा अभिभावकहरू पनि कलेज अथवा विद्यालयहरूमा एउटा यङ जेनेरेसनले चलाएको एउटा भिजन फरक हुन्छ, उनीहरूकोमा विद्यार्थी लानुपर्छ भन्ने ढङ्गले पुगेका छन् भन्ने हो?
अब यसलाई यसरी पनि लिन सकिन्छ सर, जस्तै अब यो स्मार्ट स्टुडेन्टहरूले चाहिँ जस्तै लगभग लगभग यङ जेनेरेसनले चलाएका चाहिँ अब एकाडेमिक इन्स्टिट्युसनहरूमा हामी रह्यो भने कम्तीमा हाम्रो फिलिङ्स पनि बुझिदिन्छ होइन।
बुझिदिन्छन्
It doesn't mean अब अलिकति एक्सपिरियन्स सिनियर वानहरू हुँदाखेरि त्यो ठाउँमा चाहिँ नबुझ्ने भन्ने कुरा होइन, तर कम्तीमा उनीहरूले चाहिँ आफ्नो लाइक चाहिँ पियर के आफ्नो साथी जस्तै सम्झिँदो रहेछ कि होइन, जसले गर्दाखेरि हाम्रा हरेक गुनासोहरू, जिज्ञासाहरू, कुनै पनि किसिमको समस्याहरू हुँदाखेरि चाहिँ हामी चाहिँ इजिली चाहिँ हामीले चाहिँ अब सेयर गर्न सकिन्छ र त्यो सेयर गरेको कुरा चाहिँ हाम्रो सरहरूले चाहिँ अब इम्प्लिमेन्ट गर्नुहुन्छ, सुन्नुहुन्छ, त्यसलाई चाहिँ अप्लाई गर्नुहुन्छ भन्ने किसिमको पनि पाएँ सर मैले चाहिँ होइन।
साथीहरू,
यो नै चाहिँ देख्यो। र अनि अर्को एस्पेक्ट के पनि देख्यो भने युवाहरू भनेको चाहिँ बोल्ने मात्र होइन, काम पनि गर्छ।
काम पनि गर्छ।
यी युवाहरूले बोलेको कुरा चाहिँ पुरा चाहिँ गर्छ है, यिनीहरूले काम गरे पनि देखाउँछ भन्ने पनि पाएको छु मैले। र हाम्रो पनि चाहिँ स्पेसली होइन, किनकि हामी चाहिँ बोलेको कुरा चाहिँ त्यहाँ प्रमाणित गरेर पनि देखाइराखेका छौँ, जसले गर्दाखेरि धेरैभन्दा धेरै चाहिँ अब विद्यार्थीको एउटा सेन्टर अफ अट्र्याक्सन चाहिँ भइराखेको छ अहिले मनासलु वर्ल्ड कलेजमा चाहिँ।
जस्तो अलिकति मैले सरहरूकै उदाहरण दिएर गर्छु। अहिले पछिल्लो समयमा हेर्ने हो भने युवाहरूले रोजगारीका सेक्टरमा अब गभर्मेन्टले सबै ठाउँ पुर्याउन नसक्दाखेरि एउटा जुन भविष्य बोकेका युवाहरू चाहिँ शिक्षा क्षेत्रमा लगानी गर्दै, ठुलो लगानी गर्दै त्यसबाट आफ्नो जीविकोपार्जन गर्छु, म अगाडि बढ्छु भन्ने लागेका छन्। तपाईँहरू पनि त्यसैभित्र पर्नुहुन्छ जस्तो लाग्छ। त्यस हिसाबले तपाईँहरू यो सेक्टरमा लागेर शिक्षामा केही दिँदै चाहिँ राज्यको लागि एउटा शिक्षाबाट नयाँ अवसर प्रदान गर्ने बाटो अथवा नयाँ खालको शिक्षा दिएर हामी आफू पनि इस्टाब्लिस हुन सकिन्छ भन्नेमा पुग्नु भएको हो।
अफकोर्स हामी एउटा जस्तै मैले भन्ने पनि गरेको छु धेरै ठाउँमा, यो चाहिँ कस्तो किसिमको जमात, युवाहरूको जमात हो भने यो डेजर्टमा पनि ग्रिनरी देख्ने छ एउटा तपाईँको चाहिँ नि अब त्यो किसिमको एउटा पोजिटिभ थट लिएका चाहिँ अब युवा ट्रुली एकाडेमिसियन
अलिकति मैले जोडेँ है सर, डेजर्टमा ग्रिनरी देख्ने भन्नुभएपछि शिक्षा क्षेत्रलाई कतै व्यङ्ग्य गर्न खोज्नु भएको हो त?
होइन। अब यो व्यङ्ग्य होइन सर, मतलब किनभने चेन्ज भनेको हामीले गर्ने हो सर होइन। नेपालको यो शिक्षा क्षेत्रमा तपाईँको चाहिँ नि अब धेरै किसिमको चाहिँ अब विकृतिहरू पक्कै पनि छन् होइन, त्यसलाई पनि हामी चाहिँ अब त्यसलाई पनि हामी चाहिँ हटाउन सकिन्छ। र नेपालमा जति पनि अब जुन किसिमको शिक्षा प्रणाली, शैक्षिक प्रणाली रहेको छ, त्यो अब जुन अब घोकन्ते रटन्ते अब सैद्धान्तिक बेसको एजुकेसन रहेको छ, त्यसले चाहिँ रेडिकली चेन्जेस ल्याउनुपर्छ भन्ने किसिमको सोचले पनि हो सर होइन। त्यो ग्रिनरी अब तपाईँको चाहिँ अब डेजर्टमा ग्रिनरी भनेको चाहिँ तपाईँ एउटा पोजिटिभ थट भनेको होइन।
पोजिटिभ थट
नेपालमा अझै पनि यो प्राइभेट एजुकेसनमा ठुलो चाहिँ एउटा सम्भावना छ भन्ने किसिमको हो सर मैले हामीले चाहिँ त्यहाँ भन्न खोजेको चाहिँ होइन। जस्तै अब यो प्राइभेट एजुकेसनलाई हेर्ने नजर त गभर्मेन्टको त एकदम नेगेटिभ छ तपाईँको होइन, जतिखेर पनि जहिले पनि हुन्छ, जसरी हुन्छ अब कसरी हुन्छ यो प्राइभेट एजुकेसन चाहिँ सघाउने भन्ने किसिम होइन, एजुकेसन सघाउने भन्ने किसिमको जुन प्लान रहेको छ, यस्तो विषम परिस्थितिमा पनि हामी किन फेरि पनि यो युवा जमातहरू चाहिँ अब यसरी चाहिँ अब ह्युज अमाउन्ट चाहिँ अब इन्भेस्टमेन्ट गरेर चाहिँ अब शिक्षा क्षेत्रमा लाग्यो भन्दाखेरि यो सेक्टरमा अझ पनि सम्भावना छ, गर्न सकिन्छ, गर्नेहरूको लागि दुनियाँमा कुनै पनि चिज असम्भव छैन भनेर हामी लागेको छ।
नेगेटिभ छ, नेगेटिभ छ, कहिले पनि सम्बोधनै छैन।
जसले गर्दाखेरि मैले चाहिँ यहाँनिर यो डेजर्टमा पनि ग्रिनरी देख्यो भनेर, हरियाली देख्यो भनेर भन्न खोजेँ यो चाहिँ।
ठिक छ, डेजर्टमा ओएसिस देख्नु त राम्रो कुरा नै भयो होइन सर।
हजुर सर।
अलिकति त्यसै फेरि म अझ पनि जोड्न चाहन्छु, हाम्रा युवाहरूलाई अहिले जो बेरोजगार भएका युवाहरू छन्, शिक्षामा आफै पनि त्यहाँ कलेजहरूमा पढाउँछन् अनि लगानी गरिराखेको छन्, तर पछिल्लो समय त्यो के देखिराखेको छ भन्दाखेरि त्यहाँ चाहिँ अलिकति पछिल्लो समयमा व्यापारिक भयो भन्ने खालको आवाजहरू उठ्न थालेको छ। त्यसलाई चाहिँ कसरी सम्बोधन गरेर बिचैमा त्यसलाई चिरेर अगाडि बढ्न सकिएला?
अब यस्तो सर, यो चाहिँ एकदम जिस्टमा भन्नुपर्दाखेरि प्राइभेट एजुकेसन भनेको तपाईँको सर्भिस ओरिएन्टेड बिजनेस हो सर तपाईँको। It's business but service दिएर तपाईँको। हामीले कुनै कमोडिटी त्यस्ता कुनै चिज मेटेरियलहरू बेचेर होइन कि यो चाहिँ हामी सर्भिस दिएर, सर्भिस भनेको क्वालिटी एजुकेसन दिएर होइन, किनकि हाम्रो स्कुलहरू नै तपाईँको प्राइभेट कम्पनी एक्ट अन्तर्गत चाहिँ दर्ता गरेको हुन्छ। प्राइभेट एक्ट अन्तर्गत चाहिँ अब कम्पनी ऐन अन्तर्गत दर्ता गर्दाखेरि त्यहाँको अब्जेक्ट उद्देश्य नै त्यहाँ प्रष्ट रूपमा लेखेको हुन्छ, यो चाहिँ नाफामूलक संस्था रहनेछ। भनिसके पछाडि स्वाभाविक रूपमा हामी चाहिँ राम्रो चिज दिन्छौँ, क्वालिटी एजुकेसन दिएर हामी पनि बाँचेर चाहिँ हामीले लगानी गरेको पनि उठाउँछौँ, त्यसमा चाहिँ अब अलि नाफा खान्छौँ भनेर चाहिँ अब स्थापना गरी खोलेको कम्पनीले स्वाभाविक रूपमा यो अब बिजनेस भयो भन्दाखेरि त्यसलाई मैले खासै अस्वाभाविक रूपमा लिइनँ सर। यसलाई चाहिँ
अन्तिममा म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। अहिले अनलाइन पढ्दै गरेका विद्यार्थीहरूलाई भोलि अनलाइनबाट फिजिकल क्लासमा जाँदाखेरि अप्ठ्यारो नहोस् भन्नको लागि के सुझाव दिन चाहन्छ? अन्त्यमा एकदम छोटोमा भनिदिनुहोस् न।
अनलाइन पढिराखेको
अनलाइनमा पढ्ने विद्यार्थीहरूलाई भोलि फिजिकल क्लासमा जाँदाखेरि अप्ठ्यारो नपर्नको लागि केमा सुझाव दिन चाहन्छु? मैले मात्रै अहिलेको विद्यार्थीहरूलाई सुझाव दिनको लागि मात्र भने मैले।
अनलाइन पढिराखेको विद्यार्थीहरूलाई अब फिजिकली जाँदाखेरि भनेको तपाईँको चाहिँ नि अब यो कोरोनाले कति समयसम्म जाने हो त्यो थाहा छैन सर, होइन।
छैन हो।
अब हामी चाहिँ जस्तोसुकै परिस्थितिमा पनि सिचुएसन पनि आफूलाई चाहिँ एडजस्टिङ गर्न सक्नु पर्दछ भन्ने नै हो सर।
हुन्छ सर, कार्यक्रममा समय विचार दुवैको लागि विशेष धन्यवाद।
हस्, thank you so much sir.
उहाँ हुनुहुन्थ्यो मनासलु ओल्ड कलेजका चेयरम्यान गेन्द्र लामा। यो सँगै आजको कार्यक्रम एडियो 360 यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।